डोटीको शिखर नगरपालिकामा डिजिटल सूचना प्रणाली जडान गरिएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख सीताराम जोशीले नगरपालिकालाई प्रविधिमैत्री बनाउने योजना अनुरूप डिजिटल सूचना प्रणाली जडान गरिएको बताउनु भएको हो। डिजिटल सूचना प्रणालीले नगरपालिकाको काम कारबाही चुस्त दुरुस्त बनाएको पनि प्रमुख जोशीले बताउनु भएको छ।
योपालि ट्रायल बेसिसमा र हाम्रो चाहिने आर्थिक वर्षको अन्त्य पनि थियो र हामीले नगरपालिकामा जडान गर्न सफल भएका छौँ र यो चालु आगामी आर्थिक वर्षभित्र सबै वडामा डिजिटल सूचना प्रविधि चाहिँ जडान गर्ने हामी प्रक्रियामा चाहिँ छौँ। र अहिले डिजिटल प्रविधि सुरु भइसकेपछि वास्तवमा अफिसमा पनि एउटा ठुलो चाहिने झन्झट चाहिने।
नगरपालिकामा डिजिटल सूचना प्रणालीलाई व्यवस्थित र भरपर्दो बनाउन लागि परेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिनाडीले बताउनु भएको छ।
सूचना सिटिजन चार्टरलाई पनि हाम्रा चाहिँ कुन सेवा के कति समयमा कसरी प्रवाह गर्न सकिन्छ, यो सम्पूर्ण व्यवस्था चाहिँ डिजिटल सूचना पार्टीले चाहिँ उपलब्ध गराउँछ, जनतालाई प्रवाह गर्छ। र जस्तो कि अहिले हामीले चाहिँ यसै वर्षमा सम्पत्ति कर लागू गर्यौँ र जुन चाहिँ हाम्रो पहाडी जिल्लामा सम्भवतः कान्छो नगरपालिकामा यसरी सम्पत्ति कर लागू गर्ने हामी चाहिँ अग्रणी उसमा आउँछौँ जस्तो लाग्छ। जनताको पनि यसमा।
आगामी आर्थिक वर्षभित्र सबै वडाभित्र डिजिटल सूचना प्रणाली जोड्ने नगरपालिकाको लक्ष्य छ।